नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म विक्रम रत्न। आजको एबीसी विशेष कार्यक्रममा हामी मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनले जुन नतिजा दिएको छ त्यो नतिजाले दिएको सन्देशको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रभु हजरा हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी उपनिर्वाचनमा नेकपा एमाले पाएको मतको सन्दर्भमा विश्लेषण गर्नेछौँ र सत्तारूढ दल एमाले हुँदाहुँदै अहिले एमाले चाहिँ धेरै मत ल्याउन सकेन भनेर व्यापक आम चासो र चर्चाको विषय बनेको छ। प्रमुख सत्तारूढ दलको प्रमुख दल हुँदै गर्दा प्रधानमन्त्रीको नेतृत्वमा रहेको पार्टीले चाहिँ किन पार्टीले अपेक्षा गरे अनुरूपको मत प्राप्त गर्न सकेन, के कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। साथसाथै स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिका विभिन्न विषयहरूमा पनि केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
मङ्सिर 16 गते प्रतिनिधि स्थानीय तहको उपनिर्वाचन चाहिँ सम्पन्न भयो। 41 तहमा भएको उपनिर्वाचन सम्पन्न भएको छ र त्यसको सम्पूर्ण मत परिणाम पनि आइसकेको छ। तपाईँको पार्टीको सरकार छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ पार्टी अध्यक्ष, दुई ठुला दलहरू मिलेर सरकार बनेको छ। कतै कतै त तपाईँहरूले गठबन्धन पनि गर्नुभएको छ, काङ्ग्रेस र एमालेको गठबन्धन पनि भयो र पनि तपाईँहरूले सोचे जस्तो चाहिँ मत आएन उपनिर्वाचनमा। यो उपनिर्वाचनको मत परिणामलाई यहाँको पार्टीले कसरी लिएको छ?
एक त सर्वप्रथम हामी सरकारमा छौँ, हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहेको छ र हामी कहीँ पनि यो निर्वाचनलाई सरकारको दुरुपयोग चाहिँ गर्ने कामहरू गरेका छैनौँ। निष्पक्ष निर्वाचन हामी हुन दिएका छौँ। कहीँ पनि सरकारले त्यसलाई ओभरटेक गरेर सरकारले आफ्नो प्रभाव जमाउने गरी निर्वाचनमा कहीँ पनि धाँधली विगतमा भनिन्थ्यो नि त, त्यसरी चाहिँ अहिले कहीँ गरिएका छैनौँ। र अर्कोतर्फ काङ्ग्रेससँग हामी सहकार्य चाहिँ कुनै पनि तहमा, वाडामा होस् चाहे पालिकाहरूमा होस्, त्यो गरेका छैनौँ। यहाँ छुट्टा छुट्टै हामी यसपालिको निर्वाचन लडेका छौँ र निर्वाचनमा जसरी वास्तवमा नेकपा एमालेको यो संसदीय निर्वाचनको कुराहरू र प्रदेशका निर्वाचनका कुराहरू र स्थानीयमा फरक रहेछ। स्थानीयमा व्यक्ति विशेष पनि पर्दो रहेछन् र हामीले जसरी वाडाहरूमा कम सङ्ख्या ल्यायौँ तर पालिकाहरू हामीले विगत जित्न सकेका पालिका, हिजो काङ्ग्रेस अरूहरूसँग रहेका पालिका पनि हामी यसपालि जितेका छौँ। दैलेखमा भयो, दोलखामा भयो, अरू अरू पालिका हामी पालिका प्रमुखहरू जितेका छौँ, नगरपालिकामा उपप्रमुखहरू जित्यौँ। वाडामा थोरै हामीले अझ जित्नुपर्ने थियो, त्यो हुन सकेन। वास्तवमा त्यहाँ हामीले उम्मेदवारी दिँदाखेरि पनि मान्छेले कुन खालको त्यहाँ डिमान्ड छ, मान्छेको लोकप्रियता कस्तो छ, त्यसमा अलिकति कमी कमजोरी भयो कि त्यस्तो लाग्छ हामीलाई। त्यस कारणले अब विगतको दिनहरूमा स्थानीय उम्मेदवारहरूमा वास्तवमा जनता बिचमा पार्टी काममा लोकप्रिय को छन् त्यस्ता छनौटहरू गर्दाखेरि त्यो गर्नुपर्छ, त्यो कहीँ कहीँ कमजोरी भयो कि भनेर महसुस भएको छ। त्यस्ता आउने दिनहरूमा सच्याइन्छ र वास्तवमा यो स्थानीय अहिले उपचुनावले गर्दाखेरि एमालेको मत घटेको छैन, एमालेको मत बढेको छ। एमालेको मत यसमा मत चाहिँ घटेको छैन।
मानेज्यू, मैले चाहिँ कार्यक्रमको प्रारम्भमा चाहिँ आम रूपमा एमालेका नेता कार्यकर्ताहरूले चाहिँ सामाजिक सञ्जालमा अथवा अन्य प्लेटफर्ममा जसरी चाहिँ अभिव्यक्त गरिरहेका छन्, जनताहरूले पनि अभिव्यक्त गरिरहेका छन् कि एमाले योभन्दा बढी ल्याउनु पर्थ्यो तर ल्याउन सकेन भन्ने हिसाबले चाहिँ जुन असन्तुष्टि चाहिँ राखेका थिए त्यसलाई टेकेर मैले तपाईँलाई भनेपछि मैले सोध्न खोजेको प्रश्न चाहिँ बाँकी नै छ।
एक स्वाभाविक हो,
त्यो चाहिँ के भने तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त्यसो भए पार्टी सन्तुष्ट छ होइन यो मतमा?
एकदम निश्चित हो। जनताले अपेक्षा गरेको वास्तवमा यो राष्ट्रको अहिले बागडोर समातिरहेको र आउँदै दिनहरूमा नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु नै नेकपा एमाले रहेको छ। त्यस कारणले पनि त्यो अपेक्षा गरेका हुन् कि अहिले यो मत परिणाम वास्तवमा नेकपा एमालेको पक्षमा हुनुपर्थ्यो, यो वडाहरू नेकपा एमालेको पक्षमा हुनुहुन्थ्यो, त्यो भएन। उपचुनाव त वास्तवमा को कहाँ हिजो विगत जिते, कोही मरे, कोही कारवाहीमा परे, के के गरेर त्यो उपचुनावहरू भएको छ। यो उपचुनावको परिणाम नेकपा एमालेकै पक्षमा हुनु जनताको अपेक्षा स्वाभाविक हो, बाहिर अरूहरूले सोच्नु राम्रो कुरो हो। तर हामीले वास्तवमा जहाँ अब प्रभाव नेकपा एमाले जमाउन सकेन, वास्तवमा केही कमीको उम्मेदवारी दिँदाखेरि गलत भयो कि दुईजना तिनजना आकाङ्क्षीहरू हुन्छन्, त्यसमा फरक भयो कि कहाँ के कस्तो भयो, वास्तवमा यो समीक्षाको विषय हामी समीक्षा राम्ररी गर्छौँ। र आउँदो दिनमा स्थानीय तहको वास्तवमा पहिलो त यो संसदीय निर्वाचनभन्दा पहिला पनि आउँदो स्थानीय तहकै निर्वाचन हुन्छ। विगत जसरी हामीले 54 सालमा स्थानीय तहमा खचाखच नेकपा एमालेको जनप्रतिनिधि बसेका थियो, गएको निर्वाचनमा तालमेलले गर्दाखेरि एमालेलाई घेराबन्दी गर्दाखेरि रोकियो, कम सिट आए। तर आउँदो दिनमा वास्तवमा हामीले त्यो सच्याउँछौँ र वास्तवमा स्थानीय
व्यक्ति छनौटमा चाहिँ तपाईँले भनेअनुसारले यसपालिको निर्वाचनमा जुन मत परिणाम आयो नि, त्यो चाहिँ व्यक्ति छनौटमा कमजोरी भएको भन्ने यहाँको निष्कर्ष हो।
प्रभावकारी स्थानीय थोरै कमजोरी भएकै जस्तो मलाई महसुस लाग्छ। किनभने पार्टीले तल जिम्मेवारी दिएको छ प्रदेशलाई, वडा तहमा जिम्मेवारी दिएको थियो। अब दुईजना तिनजनाको नाम हामी कलेक्सन गर्छौँ आउँदाखेरि र त्यसमा को लोकप्रिय छ वास्तवमा त्यस्तालाई छनौट गरिएन कि त्यो समीक्षा थोरै थोरै हामी अब रौतहटको जिल्लामा हामीले त्यो गढीमाई वडामा नगरपालिका गाउँपालिकाको र त्यसपछि इस्नाथमा थोरै थोरै 52 मतले एक ठाउँमा 20 मतले हार्यो वास्तवमा त्यहाँ।
तपाईँहरूले 2069 सालको चाहिँ स्थानीय तह चुनावमा 7वटा जितेको ठाउँमा अहिले चाहिँ 8वटा मात्रै सङ्ख्याको हिसाबले जित्नु भएको छ। सङ्ख्याकै हिसाब गरौँ, पदभन्दा पनि सङ्ख्याकै हिसाब गर्दाखेरि पनि एक पद मात्रै चाहिँ बढी पाउनुभएको छ तपाईँहरूले।
तर प्राय ठाउँमा हारेको ठाउँ हेर्नुहुन्छ भने हारेको ठाउँहरू पनि एमाले थोरै मतले, 20 मत, 52 मत, 4 मत, 2 मत जितेको ठाउँमा एउटा ठाउँमा मात्र 3 मतले जितेको ठाउँ चाहिँ बाँकी फरक डिफ्रेन्सहरूमा जितिएको छ र हार्ने ठाउँहरू प्राय एमाले हारेको छ।
भनेपछि यसलाई चाहिँ के छ, तपाईँले
त्यस कारणले त्यो ठाउँहरू अब के गर्न सकिन्छ त्यो समीक्षाको विषय हो। यो उपचुनाव भनेको समीक्षाको विषय हो,
एमाले पार्टी चाहिँ जनताको आशा र भरोसाको पार्टी हो भनेर जनताले अपेक्षा गरेका छन्। त्यो कारणले जनताले हामीले जित्नुपर्छ भन्ने मत राख्नु, अभिमत राख्नु, विचार राख्नु स्वाभाविक भनेर यहाँले अघि भन्नुभयो। अनि निर्वाचनको परिणाम सकिएपछि चाहिँ एमाले जनताको आशा र भरोसाको केन्द्र बन्न अझै बाँकी रहेछ भन्ने चाहिँ तपाईँहरूलाई सोचाइ आएको छ कि छैन?
होइन फरक हुन्छ। म भने नि अघि पनि संसदीय निर्वाचन र यो स्थानीय निर्वाचनमा फरक हुँदो रहेछ। स्थानीयमा वास्तवमा जनप्रतिनिधिको सही हुनसक्छ, त्यहाँ हामी व्यक्ति छनौटमा अघि पनि भने मैले व्यक्ति छनौटमा गल्ती भयो कि व्यक्ति छनौटको केन्द्रित हुन्छ। स्थानीय तौरमा स्थानीय जनतासँग घुलमिल कसरी त्यो व्यक्ति गर्न सक्छ कि सक्दैन त्यस्तोमा फरक पर्छ। स्थानीय निर्वाचन र संसदीय निर्वाचनमा धेरै फरक छ। विगतमा हामीले त्यत्रो घेराबन्दी हुँदाखेरि त नेकपा एमाले जनमतको आधारमा त सबभन्दा लोकप्रिय मत लिए नि त।
जस्तो त्यतिखेर अर्काको सरकार थियो, प्रतिपक्षमा थियो एमाले, स्वाभाविक रूपमा चाहिँ प्रतिपक्षीप्रति अब एमाले केही गर्छ भन्ने एउटा जनताको चाहिँ हुन्छ नि भित्री मनदेखि त्यो परेको थियो होला सायद।
सङ्ख्या
तर अहिले चाहिँ सरकारमा हुँदा हुँदै झन् जनतालाई डेलिभरी दिएर जनताको चित्त बुझाएर खुसी पारेर गर्ने यो प्लेटफर्म त थियो नि तपाईँहरूलाई, होइन र?
हिजो केपी ओलीको सरकार हटिसकेपछि केपी ओलीले गर्नुभएको काम हिजोको दिनमा प्रधानमन्त्री रहनुभएको थियो नेकपा हुँदाखेरि, त्यो बेलाको वास्तवमा जनमुखी कामहरू जताततै डोजर चलिरहेको थियो, पुल पलेसाहरू बनिरहेको थियो, रेल मार्गका त्यो सर्वेक्षणहरू भइरहेको थियो, सुरुङ मार्गहरू खनिरहेको थियो, हुलाकी मार्गको पिचको कामहरू धमाधम भइरहेको थियो। यसरी वास्तवमा त्यो बेलाको काम वास्तवमा तीव्र गतिमा विकास निर्माण अगाडि बढ्यो। त्यसको परिणामस्वरूप घेराबन्दी हुँदाहुँदै पनि त्यो अवस्थामा आयो। अहिले आएर यो सरकारमा वास्तवमा हाम्रो दुईवटा विचार मिलेको छ, नेपाल ठुला पार्टी र ठुला विचारको यो गठबन्धन हो र राष्ट्र अहिले आर्थिक बन्दीमा गइरहेको बेलामा वास्तवमा अब हिजो प्रचण्डजीले 32 सिट भएर पनि अब जसरी दुइटै पार्टीलाई खेलाउने पटक पटक कहिले एमालेसँग कहिले काङ्ग्रेससँग गठजोडहरू गरेर जुन गति लिनु पर्थ्यो त्यो दिन सकिएन।
दुईटा ठुला पार्टीहरू मिलेर
अहिले आएर वास्तवमा केही थोरै भए पनि आर्थिक उन्नतिहरू प्रगतिहरू अगाडि बढिरहेको छ।
जनताले बुझेनन् त्यो कुरा चाहिँ, होइन?
त्यो जनताले बुझ्या छन्, जनताले बुझ्या छन्।
सरकारले चाहिँ गरेको काम चाहिँ राम्रो भएको भए त अहिले तपाईँहरू झनै धेरै मत लिएर चाहिँ लोकप्रिय भइहाल्नुहुन्थ्यो।
होइन होइन यो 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 यस्ता यो अहिले उपचुनावलाई त्यति ठुलो उ नगरौँ,
यसलाई जनमत सङ्ग्रहको रूपमा व्याख्या गरेका छन् धेरै नेताहरूले।
त्यस्तो हामीले त्यो ठुलो यो पहाडै खस्यो यो पहाडै ऊ हो भनेर त्यसरी लिएको छैन।
एमाले यसलाई जनमत सङ्ग्रहको रूपमा ल्याएको छैन।
यो उपनिर्वाचन खाली भएको ठाउँ थियो, हामीले जित्नु पर्थ्यो। अब कहीँ जितेका छौँ कहीँ हारेका छौँ, तर हारेको ठाउँहरूमा नगण्य मतले हामी थोरै थोरै मतले हारेका छौँ र एमालेको मत त्यहाँ मत परिणाम हेर्नु भने एमालेको मत कहीँ कम भएछ भने बढी बढेको छ मत। र यसलाई अब पाठको रूपमा पनि लिनुपर्छ, एमाले अब यसबाट सिक्नुपर्छ, आउँदो दिनमा कसरी सुधार गर्ने।
के पुग्न सकेन, के जनतामा हामी दिन सकेनौँ र जनतामा अलिकति भ्रम। विगतमा हामीले तपाईँले हेर्नुभयो होला मधेस आन्दोलन केही थिएन आखिर मधेस एजेन्डा खासै, तर मधेस आन्दोलनमा त्यो हुमिएपछि मान्छेले त्यो एउटा पट्टा लगाएर हुमिएका थिए।
हजुर,
त्यसरी वास्तवमा नाकाबन्दी 6-6 महिना नाकाबन्दी भयो, त्यसले खासै परिणामहरू दिन सकेन। आज बुझेका छन् मधेसी जनताहरू। अहिले त्यो नेकपा एमाले त्यहाँ एक नम्बर पार्टी छ, आउँदो दिनमा अझ सशक्त ढङ्गले मधेसमा उठ्दैछ।
अहिले केपी ओली प्रधानमन्त्रीप्रति विशेष गरी सामाजिक सञ्जालमा तीव्र चाहिँ विस्मोहन भइरहेको छ। यो उपनिर्वाचनको मत परिणामलाई चाहिँ केपी ओली अलोकप्रिय हुनुको रूपमा अथवा चाहिँ नै नेकपा एमाले अलोकप्रिय हुनुको रूपमा विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
छैन। अहिले दुई दलको तपाईँको ठुला दलको सरकार छ र दुई दलले बाहेक कतिले जित्या छन् त? नेपाली काङ्ग्रेस एमाले बाहेक कति पर्सेन्टेज जित्या छ? पर्सेन्टेज सँगसँगै छौँ,
एमालेलाई माओवादीले जितेर माओवादी दोस्रो भयो भनेर अब एकदम हर्ष बढाइ छ। एमाले चाहिँ अब 84 सालमा पनि काङ्ग्रेस पहिलो नै हुने हो, माओवादी दोस्रो हुने र एमाले तेस्रो हुने भन्ने खालको पो मान्छेहरूले, व्यक्तिहरूले हल्ला गर्न थाले।
त्यो अवस्था त आउँदैन। अहिले तपाईँ क्लियर रहनुहोस्, एकदम 84सम्म जाँदा जाँदै एमाले एक नम्बर पार्टी हुने हो, दोस्रोमा काङ्ग्रेस नै हुने हो। लडाइँ त अहिले मिलिजुली हुनेवाला मैले अवस्था देखाएको छैन। विगतमा जसरी गठबन्धन गरियो, एमालेलाई रोकियो, थोरै चिर्नुपर्ने छ हामीले। भ्रम हाम्रो विरुद्धमा धेरै विभिन्न देशी विदेशी शक्तिहरूबाट विभिन्न खालका प्रहारहरू भएका छन्, त्यसलाई चिर्नु पनि परेको छ। अहिले चिरेर वास्तवमा यसलाई निकास दिने भिजन त हिजो नेकपा हुँदाखेरिको बेलामा, नेकपा एमाले हुँदाखेरि बेलामा, अहिले पछाडि हामी एमाले हुँदाखेरि बेलामा राष्ट्रलाई चाहिने जतिको कसले गरेको छ त? नेपाली काङ्ग्रेसको सरकारहरू हेरेकै छन्, हिजो माओवादीको सरकार छुट्टै हुँदाखेरिको मिलिजुली गभर्मेन्टहरू हेरेकै छन्, प्रचण्ड एकलौटी भएको बेलामा हेरेकै छन्, केपी ओलीको पटक पटकको सरकार जनताले हेरेका छन्। महसुस गर्दा कसले डेलिभरी जनतालाई कसले राम्रो काम गरिरहेका छन् भनेर सबै मूल्याङ्कन गर्दाखेरि नेकपा एमाले बाहेक त अरू सकेका छैनन्। हुलाकी राजमार्गमा पटक पटक राजनीतिक हुन्थ्यो, सदियौँदेखि राजनीतिकहरू हुन्थ्यो, तर नेकपा एमालेको पालामा मोदीजी कहाँ जाँदाखेरि प्रश्न भन्नुभयो, तपाईँले बनाउन सक्नु भने हामीलाई जिम्मा दिनुहोस् न, जिम्मा लियो र बनाइयो, अहिले केही बाँकी छ।
त्यो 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 सम्बन्धमा म एकैछिनपछि म तपाईँसँग यो विदेशी सम्बन्धको सम्बन्धमा कुराकानी गर्छु। जस्तो स्थानीय तह चुनावमा चाहिँ यसपालि के देखियो भने एमाले पहिले जितेको ठाउँमा अरू पार्टीले लाने, अरू पार्टीले जितेको ठाउँमा अर्को पार्टीले लाने, यो चाहिँ एकदमै क्रस भइरहेको छ कि वडाहरूमा।
स्थानीय
अनि मैले भनेको यसको सन्देश चाहिँ के हो? जस्तो आधी कार्यकाल भयो भनौँ न, 79मा निर्वाचन भएको, 80-81 भनेपछि करिब करिब 3 वर्ष जति पुग्दै गर्दाखेरि 3 वर्षभित्रै जनताले चाहिँ आफूले चुनेका पार्टी, आफूले चुनेका नेताहरूले डेलिभरी दिन नसकेको भनेर चाहिँ अर्को पार्टी, अर्को उम्मेदवारलाई चेन्ज गर्नुको यो सन्देश चाहिँ के लाग्छ यहाँलाई?
एउटा त क्लियर तपाईँ रहनुहोस्, स्थानीय तौरमा अहिले कसरी हुन्छ, सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, अख्तियार दुरुपयोग छ, सतर्कता केन्द्र छ, स्थानीय तौरमा अहिले ठुलो भ्रष्टाचार कखडा भएछ जताततै, त्यसलाई नियन्त्रण कसरी गर्ने, नियन्त्रण गर्न सकेका छैनौँ।
हो,
जनताले वास्तवमा त्यो सही जनताको प्रतिनिधित्व भनेको तल हुन्छ र जनताले अपेक्षा गरेको त्यही आफ्नो स्थानीय जनप्रतिनिधिसँग हुन्छ। त्यो चाहिँ हामीले वास्तवमा विगत 12 पर्साको म उदाहरण दिन चाहन्छु। गएको स्थानीय चुनावको मान्छे दुईजना रिपिट भए। मेरो एउटा जिल्लामा छिपहरमाईको गाउँपालिका मनोज अघिल्लो निर्वाचनमा स्थानीय एउटा निर्वाचन पछिको दुईवटा मात्र, 12मा एउटा महागढीमाईको नगरपालिका, पर्सामा छिपहरमाई, दुईवटा रिपिट भयो, बाँकी सबै हारे।
यो उपनिर्वाचनमा कि अघिल्लो 79मा? ए 74 पछिको निर्वाचनमा। हजुर,
किनभने जनता परिवर्तन चाहन्छ, व्यक्ति कि त परिवर्तन गर, पार्टीले व्यक्ति पनि परिवर्तन गर्नुपर्छ। 5 वर्षसम्म एउटा व्यक्ति तपाईँ लडाइसक्नुभयो भने स्थानीय तौरमा अहिले ठुलै अधिकार छ नि त, कलम, रातो कलम चलाउनु पाउनेदेखि लिएर सबै अधिकार छ। के कस्तो जनतालाई लागेको छ यो त लुटेर राखे, यो ब्रह्म लुटे गरे, वास्तवमा सही काम कहीँ कहीँ भएछ, राम्रो कामहरू पनि भएछ।
भनेको अहिले स्थानीय तहहरूमा चाहिँ दलहरूलाई चेन्ज गर्नु, उम्मेदवार चेन्ज गर्नु चाहिँ जुन चरम भ्रष्टाचार छ त्यो त्यसको अन्त्य हुन्छ भनेर हो।
त्यसपछि एउटा सबभन्दा ठुलो विडम्बना छ। अब प्राय अरू ठाउँहरूमा तपाईँ हेर्नुहोस्, पालिका चलाउनलाई कन्फर्म हाकिम, जहाँ महानगर सहसचिवको दरबन्दी छ, उपमहानगरमा उपसचिवको दरबन्दी छ, नगरपालिकाहरूमा सचिवहरूको उपसचिवको दरबन्दी छ, पालिकाहरूमा अधिकृतहरूको दरबन्दी छ। त्यो नगरेर कहीँ शिक्षाको मान्छेसँग, कहीँ स्वास्थ्यको मान्छेसँग, कहीँ कृषिको मान्छेसँग निमित्त बनाएर काम चलाउने, निमित्त बनाएर त्यो अनुभव नभएका मान्छेहरूलाई त्यो हाकिम बनाउने, जथाभावी प्रमुखहरूले आफ्नो ढङ्गले चलाउने, त्यो विकृतिहरूले रोक्न वास्तवमा जबसम्म सकिँदैन त्यो स्थानीय तहहरूमा जनताले अपेक्षा गरेको कुरोमा त्यो अलि विकृतिहरू पनि भइरहेछ, त्यस कारणले त्यो अलिकति भोग्नु परेको छ। यसलाई सच्याएर वास्तवमा हामीले सच्याएर जानुपर्छ र निश्चित रूपमा आउने दिनमा तपाईँ स्थानीय तौरमा पनि र संसदीय निर्वाचनमा त भन्नै पर्दैन, नेकपा एमाले अगाडि रहन्छ।
अहिले पनि विभिन्न
त्यो जो होस्, यो अहिलेको यो उपनिर्वाचनले एमालेलाई पाठ दिएको छ, सोच्नुपर्छ, अलि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र त्यो हाम्रो पार्टीभित्र पनि बहसको विषय हुन्छ, छलफल भरेर।
तपाईँहरूले चाहिँ जस्तो तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ भनेको जिम्मेवार पदमा चाहिँ हुनुहुन्छ, तपाईँहरूको कुरो पार्टीले सुनेन होइन, सीमित व्यक्तिले मात्रै पार्टी चलायो, नेकपा एमाले चाहिँ अध्यक्षको वरिपरिको एउटा कोटरीले मात्रै पार्टी चलायो भन्ने खालको पनि असन्तुष्टिहरू अनौपचारिक रूपमा तपाईँ जस्ता नेताहरूबाट सुन्छौँ कि हामी।
त्यस्तो छैन हो, कसलाई लागेको छ त्यस्तो?
त्यो कारणले गर्दाखेरि चाहिँ यो पार्टी बिग्रिरहेको छ, हाम्रो कुरै सुने छैन भनेको छ क्या।
होइन होइन, त्यस्तो कसलाई लागेको छ? हाम्रो पार्टीभित्र एकदम लोकतान्त्रिक ढङ्गले वाडामा त्यही हुन्छ, पालिकामा त्यही हुन्छ, क्षेत्रमा त्यही हुन्छ, प्रादेशिकमा त्यही हुन्छ, जिल्लामा त्यही हुन्छ। बकायदा हामी निर्वाचन पद्धतिबाट अधिवेशनहरू गर्छौँ, त्यसरी नेतृत्वहरू भएको हुन्छ, प्रदेशको नेतृत्व, केन्द्रको बैठकहरूमा पनि हामी बृहत् छलफल गर्छौँ। अब ठुला सङ्ख्यामा केन्द्रीय कमिटी भएपछि त समूह बनाएर हामी छलफल गर्छौँ, सबै हाम्रो धारणाहरू जान्छ। कसै अब माथि स्थायी कमिटी छ, पदाधिकारीहरू हुनुहुन्छ, पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, तवाइज बैठकहरू हुन्छ, लोकतान्त्रिक ढङ्गले छलफल हुन्छ। कसैले अध्यक्षजीले, महासचिवजीले, अरू पदाधिकारीले घेराबन्दीले कहीँ चलेको छैन। सल्लाह लिनु त स्वाभाविक हो, कहिलेकाहीँ सल्लाह लिइन्छ बेग्लै हो, तर एकदम लोकतान्त्रिक ढङ्गले चलेको छ, राम्ररी चलेको छ र पार्टीको नीति विचारले चलेको छ। व्यक्तिवादी प्रवृत्ति छैन, हाम्रो एकदम विधि अनुसार चलेको छ।
अहिले समसामयिक राजनीतिको विषयमा जाउँ मान्यज्यू, प्रधानमन्त्रीले 17 गते चीनको भ्रमण गर्नुभयो। अहिले विभिन्न भेटघाटमा प्रधानमन्त्री केपी शर्मा ओली चीनमा व्यस्त हुनुहुन्छ। 9वटा बुँदामा सहमति गरेको भनेर चाहिँ विभिन्न बुँदाहरू सडक यातायात सञ्चारको क्षेत्रमा सहमति गरेको 9वटा बुँदा सार्वजनिक भएको छ। तर बहुप्रतीक्षित जस्तो सन् 2017मै नेपालले सम्झौता के अरे समझदारी पत्रमा हस्ताक्षर गरेको BRI परियोजनाको सन्दर्भमा चाहिँ केही सहमति होला भन्ने अपेक्षा आम रूपमा थियो। काङ्ग्रेस र एमाले कार्यदल बनाएर कार्यदलले चाहिँ एउटा फ्रेमवर्क बनाएर चिनिया सरकारलाई पनि दिएको अवस्था थियो। अहिले जुन सहमतिको बुँदा हेर्दाखेरि चाहिँ त्यो BRI भन्ने शब्द नै नपरेको स्थिति छ। भनेपछि यो भ्रमणलाई कसरी लिने, सफल असफल अथवा चाहिँ नि कुन रूपमा चाहिँ यसलाई तपाईँ चित्रित गर्नुहुन्छ यो भ्रमणलाई?
यो भ्रमण त वास्तवमा एकदम फलदायी भ्रमण छ। एक जाँदा बित्तिकै तपाईँले हेर्नुभयो होला पोर्टुगल कसरी स्वागत गरियो, प्रधानमन्त्री आफै त्यहाँको चाइनाको उपस्थित हुनुभयो स्वागतमा, र छलफलहरू जसरी ढङ्गले भइरहेछ। बिआरआईमा पनि अहिले 2 दिन बाँकी छ नि त, अहिले किन हतारौँ हामी? 18-19 गते पनि छलफल हुन्छ, 20 गते बिहान पनि भएर फर्कनुहुन्छ प्रधानमन्त्रीजी, अहिले बाँकी छ त्यसमा। अहिले सुरुङ मार्गका कुराहरू भएको छ, यहाँ बसन्तपुरका दरबार नौतले बनाउनेहरू, सञ्चारका नेपाल टेलिभिजन र चाइना सञ्चार माध्यमहरूको सम्बन्धमा लगायत विभिन्न 9वटा बुन्दामा अरू छलफल भएछ। अहिले 2 दिन त बाँकी छ हाम्रो सहमति पत्रमा। अब दुईवटा कुरो छ, एउटा हामीले अब सरकारमा मिलिजुली काङ्ग्रेससँग भएकोले तपाईँको अनुदान मात्र लिने, ऋण नलिने कुरोहरूमा भएर हामी त्यसरी गएका छौँ। अब हाम्रो आग्रह त्यहाँ हुने हो।
हो, त्यो छ, त्यो छ। भनेको बिआरआईमा भोलि र पर्सिभित्रमा बिआरआईमा छलफल भएर सहमति हुन्छ
अब बिआरआईमा छलफल हुन्छ, व्यापक छलफल हुन्छ, भोलि एकदम निश्चित छ। हामीले आशा गरे अनुसार चाइना गभर्मेन्टले चाहिँ नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा र यो काम पुरा गराउनेमा बिआरआई अगाडि बढ्नेछ भन्ने विश्वास छौँ हामी। त्यो भोलि पर्सिमा हुनेछ र प्रधानमन्त्री पनि त्यसरी वास्तवमा जसरी हामीले हिजो फ्रेमवर्कमा हाम्रो गरेर पठाइसकेका छौँ त्योमा अध्ययन हुँदैछ चाइनाले। अहिले 2 दिनको समय छ, अरू शान्तिनुमाहरूमा छलफल हुँदैछ, व्यापारिक सम्बन्धहरू विस्तार गर्ने, चाइनासँगको अझ कति घनीभूत व्यापारिक सम्बन्धहरू गर्ने। भोलि नेपाली जनता र चाइनिज जनतामा भाषाको त्रुटिहरू छ, त्यो भाषा बुझिँदैन त भाषा कसरी सिकाउने, त्यो समेतको आउने जाने वातावरण कसरी सहज बनाउने। नाकाहरू त विगतमा खुलेकै थिएनन्, चारवटा चारवटा नाका केपी ओलीकै बेलामा प्रधानमन्त्री रहनुभएको बेलामा नै खोलियो। अहिले सहज वातावरण कसरी नेपाली जनता र चाइनिज जनता आउने जाने बनाउने र भाषा दुवैतिर कसरी आदान प्रदान गर्ने, भाषा पनि सिकाउने कामहरूमा अगाडि सहमतिहरू भएको छ।
भनेको यो सहमति चाहिँ फलदायी छ।
र जे होस् यो फलदायी हो, नेपालको लागि चाहिँ राम्रो कुरोहरू हो। यसले विगतमा अहिले होइन, आउँदो दिनहरूमा पनि अझ सहज र नेपालको विकासमादेखि लिएर समृद्ध नेपाल सुखी नेपाली जुन हामीले नारा अगाडि सारेर प्रधानमन्त्रीजीले नारा जसरी अगाडि ल्याउनु भएको छ त्यसलाई ट्याउ पुर्याउन चाइनाबाट ठुलो
हजुर, होइन, यी कुराहरू शिक्षा, स्वास्थ्य, यातायातको सन्दर्भमा त सधैँभरि जुनसुकै भ्रमणमा पनि हुन्थ्यो, स्वाभाविक रूपमा लिँदाखेरि चाहिँ बिआरआई चाहिँ
त बिआरआई तपाईँ ढुक्क भएर बस्नुहोस्, 2 दिनमा बिआरआईमा पनि केही न केही हुन्छ, एकदम निश्चित छ। अहिले बाँकी छ नि त, किन अहिले एक दिनमै यो जानुभएको आज भएको यो सम्झौता
अहिले यो ऋण र अनुदानको कुरो गर्दाखेरि चाहिँ नि अनुदानमा हामीले चाहिँ आग्रह गर्ने, चिनिया पक्षले चाहिँ टोटली अनुदानमा नदिने हुँदाखेरि
छलफल भएर मलाई लाग्छ एकदम निश्चित छ, टुङ्गिन्छ यसमा र बिआरआई लागू हुन्छ नेपालमा।
बिआरआई लागू गर्नुपर्छ।
म विश्वस्त छु।
व्यक्तिगत रूपमा भन्नु न, तपाईँ अनुदानमा लागू गर्ने कि ऋणै उनीहरूले अनुदान मात्रै दिएनन् भनेदेखि ऋणसहित भए पनि लागू गर्ने कि के गर्ने?
हाम्रो जस्तो मुलुकलाई अहिले अविकसित मुलुक हौँ हामी, विकसित भइसकेका छैनौँ। ऋण लिएर ऋण त तिर्नुपर्छ नि, कर्जा लिनु पर्यो भएन त कर्जा त चुकाउनुपर्छ। कताबाट चुकाउने, कसरी चुकाउने, के गरेर चुकाउने? आय स्रोतको रेल मार्ग भयो, चाहे मेट्रो बनाइन्छ, मेट्रोबाट भोलि आम्दानी गरेर त्यो ऋण चुकाउन सकिन्छ। त्यसरी केहीहरू विकास निर्माणको मोडेलहरू हुन्छ। तर अहिले वास्तवमा हामीले त अनुदान नै चाहन्छौँ र अनुदानमै आयो भने हामीले राम्रो हुनेछ र त्यस्ता विकसित मुलुकहरूले कमजोर मुलुकलाई सहयोग गर्नुपर्छ र त्यो हामी आशावादी छौँ।
दुई ठुला राजनैतिक दलहरू संसदको, जो एउटाले सरकार बनाउनु पर्ने, अर्को चाहिँ प्रतिपक्षमा बस्नुपर्ने परिस्थितिमा दुइटै ठुला ठुला दलहरू सरकारमा सामेल भएको स्थिति छ। र पनि अब तपाईँहरूले त भनिरहनु भएको छ यो सरकार 84सम्म जान्छ, यसले स्थिरता दिन्छ भनेर तपाईँहरूले बारम्बार भनिरहँदाखेरि यो सरकारको अस्थिरताको सन्दर्भमा पनि उत्तिकै चर्चाहरू हुने गरेका छन्। यो सरकारको भविष्यको सन्दर्भमा कुरा गर्न मन लाग्यो मलाई। यो 84सम्मै जान्छ यो सरकार के के छ
अब हेर्नुहोस्, यो सरकार यसै बनेको होइन। दुईटा दलको दुईटा नेता आदरणीय हाम्रा केपी ओली र उता शेरबहादुरजी दुइटै बसेर यो समझदारीहरू गर्नुभएको छ। एकदम दुइटै पार्टीभित्र पनि कुनै अलमल छैन। व्यक्तिहरू एकादुक व्यक्तिहरू कतै कतै केही बोल्नु त्यो बेग्लैहरू, समझदारीका साथ यति दिन 2 वर्ष आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली र त्यसपछिको निर्वाचनसम्मको लागि शेरबहादुर देउवाजी हुने त्यो समझदारी छ। मलाई लाग्छ कि त्यो दिन आउनुभन्दा एक हप्ता अगाडि नै ह्यान्डओभर गरिन्छ र त्यसरी उहाँको नेतृत्वमा पनि सरकार जान्छ। र वास्तवमा देश जसरी आर्थिक मन्दीमा देशलाई उकास्नुपर्ने, देशलाई श्रीलङ्काको उदाहरण मान्छे, बङ्गलादेशको उदाहरण, अरू अरू जुन उदाहरण दिँदै थिए त्यसबाट हामी फरक फोटोकपी गरेर हुँदैन नि त। नेपालको परिस्थितिहरू, नेपालको बेग्लै आफ्नो भौगोलिक आफ्नो चाहनाहरू भर्खर हामी सदियौँ सदियौँदेखि रहेका जकडिएका राजतन्त्रलाई फालेका छौँ। हिजो राणाको उसबाट सञ्जालबाट निस्किएको थियौँ, त्यसपछि बहुदल ल्याइयो, बहुदलमा प्र्याक्टिसहरू गर्दै थियौँ। राजाहरू पनि यहाँ वास्तवमा हामीलाई जहिले पनि उकास्न नदिने, एउटा दबावमा राखिराख्ने, सदा सधैँको लागि राजतन्त्रलाई फालिएर लोकतान्त्रिक गणतन्त्र, योभन्दा उत्तम व्यवस्था कहाँ छ त? ल्याइएको छ, अब के को लागि यहाँ लडिराख्ने? त्यस कारणले व्यवस्था त ल्याइएको छ नि, व्यवस्थामा अब विकास कसरी गर्ने, विकासमा जोड दिएर अगाडि बढ्नुपर्ने बेला रहेको छ। अब विकासमै फड्को मार्नुपर्ने बेला भएको छ। यता चाइनातिर पनि, यता भारततिर, चाहे अरू अमेरिकातिरबाट पनि मिलिमिलीको कुरोहरू हिजो भएको छ। अरू मुलुकसँग पनि हामी जापानसँग लगायत सहयोग।
भनेको तपाईँहरू अहिले यो सरकारलाई चाहिँ छिमेकी मुलुकहरूको सहयोग छ, त्यसो भए
त्यस कारणले यो सरकारमा कुनै कुनै गडबडी हुनेवाला छैन। सरकार एकदम 84 चुनावसम्म, अर्को निर्वाचनसम्म जानेछ। दुवै दलको पालो पालो नेतृत्व फेरिन्छ, सरकार चल्छ।
प्रमुख
भोलि यसमा अब मन्त्रीहरू काम गर्न सकेनन्, मन्त्रीलाई हटाउनु, मन्त्री थप्नु, ल्याउनु, हेरफेर गर्नु त्यो स्वाभाविक कुरोहरू हो। तर प्रधानमन्त्रीको नेतृत्व यता ओलीजी र उता शेरबहादुरजी गर्नुहुन्छ।
प्रतिपक्षी दलका चाहिँ नेताले काङ्ग्रेसलाई हप्तामा 2-3 चोटि तपाईँ प्रधानमन्त्री बन्नु पर्यो भनेर आग्रह गरेको गरेकै गर्नुहुन्छ अरे।
अब त्यो सबै दुई त्यो शेरबहादुरजी पनि बुझ्नुभएछ, ओलीजी पनि बुझ्नुभएछ, प्रचण्डजी आफै बुझिरहनु भएछ।
त्यो भनेर उहाँले खण्डन त गरिसक्नुभयो।
यसरी अब यो गोटी चल्ने छैन, अब जादु पनि चल्नेवाला छैन। त्यस कारणले दुइटै नेता एकदम सुझबुझका साथ 84सम्म आलो पालो भएर चलाउनुहुन्छ। बाँकी राष्ट्रिय एजेन्डाहरूमा संविधान संशोधनकै कुरोहरू छ। यो 9 संविधान भर्खरै हामी
तर अहिलेसम्म मैले यो प्रश्न पनि थियो, अहिलेसम्म तपाईँहरूले संविधान संशोधनको विषयलाई लिएर चाहिँ सरकार निर्माण गर्नुभयो, तर संविधान संशोधनको विषयमा तपाईँहरू प्रवेशै अहिले गर्नु भएको छैन भनेर शेखर कोइरालाले, काङ्ग्रेसको नेता शेखर कोइरालाले पनि तपाईँले पनि सुनिरहनु भएको होला, सार्वजनिक रूपमै कतिचोटि उहाँले भनिसक्नुभयो कि खोइ संशोधन भनेको संशोधनको चरणमै गएको छैन भनेर।
होइन, अहिले यो अब उहाँलाई कसरी लागेको छ बेग्लै। अहिले तपाईँ 9 संविधान दिवस हामी भर्खरै मनायौँ, 10 वर्षसम्म संविधानमै लेखिएको छ, 10 वर्षपछि पूर्णावलोकन गर्नेछ यस संविधानलाई लेखनलाई। यो 9 देखि 10औँसम्म त बहसको विषय हो नि त। विभिन्न एजेन्डामा हामी कहाँ कहाँ त्रुटि रह्यो, के के सच्याउन सकिन्छ त्यसमा छलफल गर्ने हो। 9देखि 10औँसम्म, 10औँ संविधान दिवस मनाइसकेपछि त्यसमा राष्ट्रिय सहमति जुटाउने कोसिस गरिन्छ। कुन कुन विषयमा सहमति हुन सक्छ, नभएका विषयहरूमा दुई तिहाई कसरी पुर्याएर गर्न सकिन्छ त्यस विषयमा पनि छलफल हुन्छ। र यो 9देखि 10औँसम्मको संविधान दिवसको बेलामा बहसको विषय हो, बहस हुन्छ। शेखरजी भन्नुहोस्, अरूजी भन्नुहोस्, सबैले बोलिराख्ने कुरोहरू हुन्छ, विषयमा छलफल गर्ने छ, छलफलको विषय होस्, छलफलको एजेन्डाहरू, छलफलको कुराले केही हुँदैन, छलफल विषय हो।
एक वर्ष अझै एक वर्षको यो अवधि चाहिँ केही पनि हुँदैन, त्यो केही पनि हुँदैन।
त्यसपछि सहमति जुटाउने कुरोहरू हुन्छ, त्यसपछि मात्र 10औँ संविधान सभा मनाएर त्यसपछि संशोधनका कुरोहरू अगाडि बढ्छ।
भनेको 82 सालको असोज पछाडि मात्रै, 82 सालको असोज पछाडि मात्रै संविधान संशोधन हुन्छ।
सक्दो हामी राष्ट्रिय सहमतिकै, सरकारले राष्ट्रिय सहमतिको हो, राष्ट्रिय सहमति जुटाउने कुन कुन एजेन्डा हुनसक्छ, निर्वाचन प्रणालीका कुराहरू छ, थ्रेसोल्डका कुराहरू छ, यो निर्वाचन यो स्थानीय तहका सङ्ख्याहरू घटाउने कुरोहरू छ, यो लगायत कुन कुनमा कुन कुन कुरोहरूमा हामी सहमति जुटाउन सक्छौँ, त्यसमा अघि जुट्यो भने त्यसमा अगाडि बढ्ने हो। यो अहिले त छलफलको विषय हो।
मानिसहरू यो संविधान संशोधनको विषयमा चाहिँ जुन प्रत्यक्षलाई मात्रै राखेर समानुपातिकलाई हटाउने, समावेशी समानुपातिक प्रतिनिधिलाई चाहिँ हटाउने गरी आउँछ कि भन्ने आशंका व्यक्त गरेका छन्। अब यहाँ पनि समानुपातिक, यो यहाँ पनि समानुपातिक रूपमा सांसद बन्नुभएको व्यक्ति, यसमा यहाँको भनाइ के छ, कस्तो राख्नुपर्छ भन्नु त?
एउटा भ्रम सिर्जना गरिएको छ, यो समानुपातिक हटाउने, यो समावेशी हटाउने, भोलि निर्वाचन प्रणाली, यो समानुपातिक निर्वाचन प्रणाली हटाइयो, पूर्ण रूपमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्र लागू गरियो, त्यहाँ पनि समावेशी हुन्छ नि त। त्यहाँ पनि महिलाहरूलाई, दलितहरूलाई, अनि नचाहिने आउने वर्गहरूलाई उकास्नको लागि आरक्षणको व्यवस्थाहरू गरिन्छ। जस्तै मोडल, एउटा सामान्य मोडलमा इन्डियामा दिन्छु, त्यहाँ दलितहरूको लागि आरक्षित क्षेत्र छ, महिलाहरूको लागि आरक्षित क्षेत्र छ। त्यसरी नै यहाँ नेपालमा पनि यो समानुपातिक हटाइयो भने त्यो क्षेत्रमा प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ आरक्षणको व्यवस्थाहरू गरेर अगाडि जाने ड्राफ्टहरू पनि भएको छ। त्यो छलफलको विषयहरू छ, त्यो हुनेछ। र त्यसरी यो समुदायहरूलाई एक्लै चाहिँ पन्छ्याउने काम हुँदैन। राष्ट्रिय सभालाई अझ अबल त्यहाँ सङ्ख्या अलिकति थपेर त्यसलाई समावेशी बनाउने कुरोहरू छ। तर यहाँको प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गरेर मात्र लागू हुन्छ। त्यो पनि सहमतिकै विषय हो, सहमति भएन भने त हुँदैन।
भनेको महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, पिछडिएका वर्ग सबैलाई त्यसो गर्नुपर्छ,
प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गरेर त्यो वास्तवमा हिंसाबोध हुन्छ।
निश्चित सिट दिनु पर्यो उहाँहरूलाई।
दुईटा निर्वाचन प्रणालीबाट आएको त आखिर निर्वाचित हुने, देशभरिको मान्छेले समानुपातिकलाई भोट दिन्छ, पार्टीले छनौट गरेर ल्याउको हुन्छ, त्यो पनि मानिने नै हो। अर्को निर्वाचन क्षेत्रबाट जितेर आएको त्यही निर्वाचन क्षेत्रको जनताहरूले छानेर पठाएको पनि मानिने नै हो। तर हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। त्यो प्रणालीबाट मुक्त हुनुपर्छ।
अघि
प्रधानमन्त्री किनभने समानुपातिक यहाँ लेखिएको छ नि, प्रधानमन्त्री हुन पाउँदैन, क्लियर छ। त्यस कारणले त्यो निर्वाचन प्रणालीबाट आयो भने त त्यो वर्गको मान्छे पनि त भोलि हुन सक्छ नि। खालि यही समानुपातिकबाट किन आइराख्ने र त्यो अवसरबाट वञ्चित भइराख्ने
अहिले तपाईँलाई चाहिँ मैले भन्न खोजेको कुरो के छ भनेदेखि जस्तो दलित, जनजाति, महिलाहरूलाई चाहिँ सिट छुट्याउने, त्यहाँ
हो। आरक्षण त्यो आरक्षणको व्यवस्था त्यो निश्चित छुट्याउने त्यो राउन्ड सिस्टम हुन्छ।
निश्चित सिट छुट्याउने।
कहिले पर्साको 1 नम्बर आरक्षित भयो भने कहिले मोरङको 5 नम्बर हुनसक्छ, कहिले प्युठानको हुनसक्छ। यसरी राउन्ड सिस्टम जान्छ त्यो आरक्षित सिटहरू।
अघि पनि यहाँले भन्नुभयो यो सरकार 84सम्म जान्छ भनेर, तर यति ठुलो राजनीतिक दलहरू, दुईवटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउँदै गर्दाखेरि पनि अस्थिर यो सरकार ढल्न सक्छ, ढल्न सक्छ भन्ने चाहिँ त्रास चाहिँ ठुलै नेताहरूलाई पनि पार्टीहरूलाई परेको देखिन्छ। त्यस्तो चाहिँ किन हुन्छ मान्यज्यू?
यो नेकपा एमाले र काङ्ग्रेसभित्र कहीँ चर्चाको विषय पनि छैन, यो हामी बहस पनि गर्दैनौँ र यो हामी सोचे पनि छैनौँ, कसैले सोचे पनि छैन। अब विपक्षले त स्वाभाविक हो, त्यो भनिराख्ने चिज हो, कहिले ढल्छ कहिले ढल्छ। तर यस्तो नेकपा एमाले र नेपाली काङ्ग्रेस यसै मिलेको पनि छैन र यो दुईवटा मिलेर गयो भने भोलि कस्तो गठबन्धन हुन्छ? फेरि गठबन्धन बाहेक त अरू मेजोरिटी त कसैको छैन। अब यो ठुला दल मिलेर अब देश सम्हाल्न सकेन, भोलि सानोतिना मिलाएर चाहे नेपाली काङ्ग्रेस चाहे एमाले हिजो अनुभव गरिएको छ नि त, चाहे माओवादीले, यो सम्भव छैन। त्यस कारणले तपाईँ ढुक्क भएर बस्नुहोस्, कुनै असमझदारी हुँदैन। तल हामी जिल्ला तहसम्म यो सरकार सञ्चालनको लागि सरकारमा असमझदारी जिल्लामा पनि नहोस्, प्रदेशमा पनि नहोस्, केन्द्रमा पनि, त्यो दुईवटा दलको संयन्त्र पनि बनिएको छ।
त्यो संयन्त्रहरू बसेर जिल्लागत उसमा प्रदेशहरूको तहमा केन्द्रमा भर्खरै अति प्रधानमन्त्रीजी जानुभन्दा एक दिन अगाडि यहाँ केन्द्रमा केन्द्रीय संयन्त्रको बैठक बसेर छलफल भएको छ। यसरी कहीँ असमझदारी हुँदैन, दुई दलको समझदारी भएर यो 84सम्मै जाने हो। कुनै त्यो भनिराख्ने र प्रचारबाजी गरिराख्ने त गर्नेले गरिरहन्छ। त्यो
अब यहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, म केही संसदीय भूमिकाहरूको सन्दर्भमा कुराकानी गर्न चाहन्छु। जस्तो प्रतिनिधि सभाले चाहिँ जति ऐन कानुनहरू बनाउनु पर्ने हो, सांसदहरूले नीति निर्माणको काममा जसरी केन्द्रित भएर लाग्नुपर्ने हो त्यति गर्न सकेनन् भनेर भनिन्छ र त्यो देखिएको पनि छ। भनेपछि यो संसदले सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित पनि अझै कति धेरै ऐन कानुनहरू बनाउन बाँकी छ। किन यसरी संसदले राम्रो ऐन कानुनहरू, सबै ऐन कानुनहरू, महत्त्वपूर्ण ऐन कानुनहरू बनाउन सकेको छैन?
यो कानुन भनेको अब सरकारले बिजनेसहरू दिनुपर्ने हो, सरकारले कानुनहरू ल्याउनु पर्ने हो। अब त्यसरी विगतको सरकारहरूमा पनि कानुनहरू आएका छन्, आए छैनन्। मेरै समितिमा भन्नुहुन्छ भने 4वटा विधेयक थियो, 4वटामा हामी 3टा विधेयक पास गरिसक्यौँ। मुद्रण सम्बन्धित विधेयक, प्रसारण सम्बन्धित विधेयक, नेपाल विश्वविद्यालय सम्बन्धित विधेयक, अहिले विद्यालय शिक्षा विधेयक लगायत दुईवटा विधेयक अझ हाम्रो समितिमा छ। घनीभूत ढङ्गले हामी त्यो दुईवटा अहिले सबभन्दा बढी अरू समितिभन्दा पनि हामी शिक्षा समितिमा, शिक्षा स्वास्थ्य सूचना प्राविधिक समितिमा कामहरू भएको छ। 4टा विधेयकमध्ये 3टा विधेयक हामी पारित गरिसकेका छौँ, कानुन बनिसक्यो, लागू भइसक्यो। र विद्यालय शिक्षा हामी हिउँदो अधिवेशनमा पेश गर्ने गरी घनीभूत ढङ्गले हामी हाम्रो समिति चाहिँ लागि परेको छ, लागेका छौँ। र 52 वर्षपछि आएको यो विद्यालय शिक्षा विधेयक हो। सबै त्यहाँ निजी विद्यालयहरूको, सरकारी विद्यालयहरूको, त्यहाँ कर्मचारीहरूको, त्यसपछि त्यहाँ एकाउन्टेन्ट तहहरूको लगायत विभिन्न मागहरूलाई सम्बोधन गरी 152 संशोधन छ। त्यहाँ सबभन्दा बढी संशोधन भएको विधेयक पनि यही हो। र सबैको अपेक्षा कसरी पुरा गर्न सकिन्छ, हिजो आन्दोलन भएर त्यो सरकारले सम्झौता गरेको पनि एजेन्डाहरू छ। वास्तवमा यसलाई कसरी जनताको यो शिक्षामा मौलिक अधिकारको कुरोहरू पनि छ, कसरी राम्रो बनाउन सकिन्छ त्यो घनीभूत ढङ्गले हामी लागेका छौँ र हाम्रो समितिमा रहेका उसमा अगाडि बढाउनेछौँ। र यसरी नै अपेक्षा निजामती कानुनलाई पनि जनताले र कर्मचारीहरूले
तपाईँको समितिमा भएको दुई तीनवटा समय विधेयक पास भए, तर अझै सयौँ विधेयकहरू चाहिँ नै पारित गर्नुपर्ने अवस्था छ।
त्यो अरू समितिहरूको अब भन्न मैले वास्तवमा सभामुखजीले पटक पटक समितिका सभापतिहरूले बोलाएर घचघचाउने कामहरू गर्नुभएको छ। पटक पटक उहाँ मासिक रूपमा बोलाउनुहुन्छ र विधेयकहरूलाई अगाडि बढाउनुहोस्। अहिले पनि सभामुखजी भर्खरै अस्ति कम्बोडिया जानुभन्दा अगाडि उहाँ छलफल गरेर गराएर जानुभएको थियो। त्यसरी गराइसकेपछि हाम्रो समिति चाहिँ तातेको छ। हाम्रो समितिको भोलि नै बैठक छ विद्यालय शिक्षा विधेयकमा, पश्चिम सञ्चार सम्बन्धित विधेयकमा छलफल गर्दैछौँ। यसरी हाम्रो त रेगुलर छ। अरू समितिले पनि तात्न हुन तताउन हुन सभामुखजीले लागिसक्नु भएछ र अरू समितिहरू पनि बैठक यथाशीघ्र बसेर विधेयकहरू आइसकेको विधेयकहरूलाई टुङ्ग्याएर सन्दर्भमा पठाउनुपर्छ। यो हाम्रो कर्तव्य पनि हो र हामी चाहिँ वास्तवमा त्यो कानुन बनाउनका लागि नै हामी संसदहरू प्रमुख रूपमा हौँ र त्यो कामहरू हामी मेरो आफ्नो समितिको उसमा हामी अगाडि बढाएका छौँ।
सांसदहरूको चाहिँ तपाईँहरू यो बाटो बनाउन, पुल पुलेसोको काममा होइन, अरू विकास निर्माणको काममा चाहिँ पैसा माग्दै मन्त्रालय मन्त्रालय हिँड्ने काममा सांसदहरू बढी केन्द्रित भए। यो विधेयक बनाउने कुरामा आफ्नो पार्टीको सचेतक, प्रमुख सचेतकहरू मार्फत पार्टीका नेताहरूसँग अथवा चाहिँ त्यो प्लेटफर्ममा अरू कुरामा चाहिँ केन्द्रित भएनन् सांसदहरू भनेर भन्ने गरिएको छ।
सबै दुनियाँलाई थाहा छ जेठ 15 गते बजेट ल्याउनुपर्छ। बजेट आउने बेलामा, बजेट सत्र चलिरहेको बेलामा बजेटमा छलफल गर्ने हो, क्षेत्रमा होस् देशमा होस् विकास निर्माणका कामहरूमा लाग्ने। अरू बेला त वास्तवमा कानुन बनाउनेतिर
बजेट माग्न जाने हो, माग्दा नि पाइँदैन फेरि सांसदहरूले।
माग्न चाहिँ पनि जानु पर्दैन, लेखेर पठाइदिने हो। त्यो क्षेत्रबाट आउँछ, जिल्लाबाट आउँछ, जिल्ला कार्यालयहरू छ नि त, सरकारी कार्यालयबाट आउने हो, त्यो देशमा परिहाल्छ नि। तर त्यसमा भेदभाव भएको छ, विगतमा भेदभाव भएको छ। भेदभाव मुक्त अब समानता कसरी बनाउन सकिन्छ, समानताको रूपमा बजेट ल्याउनुपर्छ।
तपाईँहरू चाहिँ समान रूपमा बजेट चाहियो, हामीलाई परेन दिइएन भनेर लड्दा लड्दै 4 वर्ष बित्ने स्थिति छ होइन?
र हाम्रो अब निश्चित होइन, विगतको होइन, हामीले त्यसमा लागेका छैनौँ। विगतमा वास्तवमा विभेदकारी बजेटहरू आउँथ्यो, अर्थमन्त्री प्रधानमन्त्रीहरूको उसमा बढी जाने, प्रभावकारी नेताहरूको उसमा क्षेत्रमा बढी जाने, त्यो समानता भएन। त्यस कारणले म सदनमै बोलिरहेको तपाईँले सुन्नुभयो, मेरै आमा भौतिक मन्त्री भएको जिल्लामा बढी गयो, हाम्रो जिल्ला हाम्रो बजेटहरूलाई सुनवाई गरिएन भन्ने मैले विरोध गरेका थिएँ, सोच्नुहोस् भनेर भनेका थिएँ। अब आउँदो दिनहरूमा त्यसरी सचिन्छ। प्रचण्डजीको क्षेत्रमा गोर्खादेखि लिएर चितवनमा बजेटहरू जान्छ, प्रकाश महतजी नेपाली कङ्ग्रेसको अर्थमन्त्री उहाँको जिल्लामा बजेट जान्छ। त्यसरी अब त्यसरी हुँदैन। वास्तवमा कसरी समानता ल्याउन सकिन्छ, समान रूपमा चाहिने विकास कहाँ हो? अहिले भर्खरै यो बाढी पीडितले क्षतिग्रस्त भएका थुप्रो बाटाहरू छ अहिले, सिचनेरीका बाटाहरूदेखि लिएर यो काठमाडौँका थुप्रै ठाउँहरूमा त्यसरी अवस्थाहरू सब पहाडका कुना कब्जामा छ, तराईमा पनि त्यसरी विकास भनेको सन्तुलन मिलाउनुपर्छ। अब रेलमार्ग भनेको त अहिले त यता काठमाडौँ टु रक्सौलको अध्ययन हुँदैछ, चाइना टु काठमाडौँको अध्ययन हुँदैछ, अध्ययन भइसकेपछि कामहरू हुन्छ।
होइन, मैले भन्न खोजेको ठिक छ, ठिक छ, मैले
तर तराईको त रेलमार्गको त ट्र्याक तराईमा त खुलिसकेको छ, त्यसलाई कसरी चाँडोभन्दा चाँडो चलाउने त्यो त निश्चित छ।
त्यो तपाईँहरूलाई चिन्ता चाहिँ त्यही रेल ल्याउने मात्रै चिन्ता तपाईँहरूलाई।
विकासमा त फड्को मार्नलाई रेलमार्ग तपाईँ गर्नु भने धेरै गाडी यातायातको त्यो खरिद गर्नदेखि लिएर बाटाहरू उ गर्नदेखि लिएर रेलमार्ग भयो भने त सहज जनतालाई चढ्नेदेखि लिएर माल ढुवानीदेखि लिएर सहज हुन्छ नि त।
ऐन कानुन नभन्दा कर्मचारीको प्रहरी समायोजन नहुँदा प्रदेश सरकार चलाउन समस्या छ, यस्ता विषयमा चाहिँ तपाईँहरूले वकालत पनि गर्नुहुन्न है। फेरि प्रधानमन्त्रीलाई भन्नुहुन्न, प्रधानमन्त्रीलाई भन्नु पर्यो क्या तपाईँले।
निश्चित भने मैले मेरो समितिको कुरो म आफू गर्छु, अरू समितिका कुरो राज्य व्यवस्था समितिको त्यो कुरोहरू हो। राज्य व्यवस्था कहाँ विधेयक परेको छ, विधेयकको पाना पल्टाइएको छैन, उहाँहरूसँग सोध्नु
विद्यालय शिक्षा विधेयक पनि त तपाईँको वर्षौँ वर्षदेखि थन्किरहेको छ,
होइन। हामी त ल्याइछ, संशोधनकर्ताहरूसँग व्यापक छलफल गरिसक्यौँ, विभिन्न सरकारवालाहरूसँग छलफल गरिसक्यौँ। अब सात प्रदेशमा पनि अन्तर्क्रिया एउटा गरेर त्यसपछि यसलाई मुख बनाएर आउँदो हिउँदो अधिवेशनमा हामी पेस गर्छौँ। निश्चित रूपमा तपाईँ रहनुहोस्, एकदम निश्चित पारित हुन्छ, सरसम्मत पारित हुन्छ।
पारित हुन्छ त्यो अगाडि।
त्यसरी बनाएर हामी अगाडि बढाउँदैछौँ। अब अरू विधेयकको बारेमा त त्यही सम्बन्धित सरकारवाला समितिका सभापतिसँग, त्यहाँका मान्यज्यूहरूसँग सोध्नुहोस्, त्यो आउनुपर्छ। त मैले भन्दैछु त्यो कर्मचारी विधेयक नभएर वास्तवमा मर्माई त त्यो धेरै समायोजनको कुरोदेखि लिएर कहिले पनि त्यो निमित्त बनाउने कन्फर्म हुनुपर्छ। निमित्त त कहीँ चलाउनै हुनु दिनु हुँदैन। अघि पनि भने मैले, चलखेल हुने भनेको निमित्तहरूमा भइरहेछ।
अघि यहाँले जोड्नुभयो, म ठिक छ, म अलिकति पछाडि फर्किन चाहेँ, फेरि हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अघि नै यहाँले भन्नुभयो कि स्थानीय तहमा निकै नै भ्रष्टाचार छ, व्याप्त छ भनेर भन्नुभयो। अब यो सरकार 74 साल पछाडि स्थानीय तहको सरकार बनेको छ। अहिले उपनिर्वाचनको सन्दर्भ पनि मा जोडेर पनि मैले भन्न चाहेको के हो भने, तपाईँ भन्नुहोस् न, यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ स्थानीय तहमा जुन ढङ्गले भ्रष्टाचारहरू भइरहेका छन् त्यसलाई नियन्त्रण गर्ने कसले, कसरी, कुन मोडालिटीमा नियन्त्रण हुन सक्छ?
त्यो मोडालिटी मैले भने नि, तपाईँको प्रमुख बोर्डले निर्णय गर्ला, परिषदले निर्णय गरेर कार्यान्वयन भनेको प्रशासकीय अधिकृत हुन्, एकाउन्टेन्ट हुन्। नियमले मिलेन, कानुनले मिलेन, जनप्रतिनिधिको दबाब भयो, गलत दबाब भयो, त्यो नियमले मिल्ने ऊ गर्ने भनेको त्यहाँको प्रशासकीय प्रमुख र एकाउन्टेन्ट नै हुन्। ऊ दह्रो भयो भने दायाँ बायाँ बजेट हुन सक्दैन, दुरुपयोग हुन सक्दैन। उही ढुलमुले अब निमित्त बनाइएछ, कृषि फाँटको मान्छेलाई ल्याएर बनाइएको छ, स्वास्थ्य फाँटको मान्छेलाई प्रशासनको केही बुझेको छैन, नर्म्स बुझेको छैन, निमित्त दिएको छ। निमित्त बनेको त्यही कुकर्म गर्नलाई निमित्त दिने त होइन नि त। काम गर्नलाई त्यो कन्फर्म हाकिम कसरी पठाउने, उपसचिव पास गरेका हाकिमहरू चाहिने ठाउँमा उपसचिव नै दिनुपर्छ। त्योभन्दा तललाई उकासेर तपाईँ निमित्त बनाइदिनु भयो भने त गलत गर्छ नि त। त्यस कारण त्यस्ता प्रवृत्तिहरूलाई अब निरुत्साहित गर्नुपर्छ, हटाउनुपर्छ, सिस्टममा ल्याउनुपर्छ देशलाई। त्यो कर्मचारी तन्त्रमा वास्तवमा सिस्टममा ल्याइएन भने विधेयक आउँदैछ, विधेयक पास गर्नुपर्छ। विधेयकमा पनि धेरै वर्षपछि आएको विधेयक हो त्यो, त्यहाँ सुधार गरेर विधेयक ल्याउनुपर्छ। म राज्य व्यवस्था समितिका सभापति लगायत मान्यज्यूहरूले भन्छु, त्यहाँ घनीभूत छलफल गरेर त्यो विधेयक पनि चाँडैभन्दा चाँडै। तीन तहमा हामी अहिले सरकार छौँ, स्थानीय, प्रदेश र केन्द्रमा। तिनै तहका वास्तवमा यो समायोजनको विषयदेखि लिएर कर्मचारीलाई अधिकार दिने विषयहरू थुप्रै छ त्यहाँ कानुनमा। त्यो राम्रो अझ दक्ष बनाएर त्यो ल्याउनुपर्छ। स्थानीय तहका कर्मचारीहरूलाई यो निमित्त सधैँभरि चलाउने चाहिँ काम बन्द गर्नुपर्छ।
भनेको निमित्त प्रशासकीय प्रमुख बनाउनुको कारण चाहिँ भ्रष्टाचार बढ्नु हो।
हो त एकदम स्वाभाविक हो, निश्चित
तर यहाँ सङ्घीय मामिलामा हेर्ने हो भनेदेखि कति स्थानीय तहका मान्छेहरू लाइन लाएर प्रमुखलाई चाहिँ पठाउनु पर्यो हामीलाई भनेर आउँदाखेरि पनि सरकारले प्रमुख त पठाउन सकेको छैन। त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने हो कि के हो, कसले लिने?
त्यो त स्वाभाविक हो। सरकारको प्रमुख भएर त प्रधानमन्त्री दायित्व हो, जुनसुकै मन्त्रालयमा, किनभने प्रधानमन्त्री प्रणाली सिस्टममा प्रधानमन्त्री नै प्रमुख रहनुहुन्छ, बाँकी मन्त्रालयको टोटलको अनुगमनदेखि लिएर मूल्याङ्कनदेखि लिएर सबै समीक्षादेखि लिएर सबै गराउने। र कमर्सल भए काम भएन भने तपाईँ हेर्नुभयो होला हिजो मनमोहन अधिकारीजी त त्यो सिपी मैनालीजी जस्तो हाम्रो पार्टीको त्यो बेला महासचिव भइसकेको व्यक्ति चिनी काण्डमा सामान्य लटरपटर थियो, रातारात कसैसँग सोध्नु परेन, निकालिदिनु भयो।
जबकि 13 सदस्यीय मन्त्रीमण्डल थियो, त्यो मन्त्रीमण्डलबाट 9 महिनाको कार्यकालको मन्त्रीमण्डलबाट निकालिदिनु भयो। गलत गर्नेले त प्रधानमन्त्री अहिले पनि त्यो वाच गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ, गलत गर्नेले निकाल्नुहुन्छ, भोलि अर्कोले आउनुहुन्छ। र काङ्ग्रेसका मन्त्रीहरू हुनुहुन्छ भने काङ्ग्रेससँग गफ गर्नुहुन्छ, एमालेका छन् उहाँ आफै हुनुहुन्छ। त्यस कारणले त्यसमा केही छैन। र सरकार वास्तवमा डेलिभरी जनतालाई चाहिएको छ, डेलिभरी जनतालाई चाहिएको छ विकास, त्यस काममा सरकार लागि पर्नेछ। केपी ओली जस्तो वास्तव हाम्रो आदरणीय अध्यक्ष जस्तो जुझारू विकास निर्माणको अब समृद्ध नेपाल सुखी नेपालीको अवधारणा ल्याएर वास्तवमा जुन गति उहाँले दिनु विगतमा एक्लै दिनुभएछ र अहिले यो सरकारलाई पनि वास्तवमा उहाँले राष्ट्रलाई चाहेको र जनताले अपेक्षा गरेको त्यही हो। अब कारबाहीकै विषयहरू भन्नुहुन्छ भने हिजो संसदीय छानबिन जसले उठाए, संसदीय छानबिन गर्नलाई
अहिले यो सरकारले चाहिँ के भनेदेखि हिजोको सुशासनको अभियान, हिजो सुशासनको अभियान त रोक्यो रे यो सरकारले भन्ने छ।
होइन, एकदम निश्चित रूपमा सुशासनको अभियानमा चाहिँ अहिले रविजीको स्टार्टिङ छ, पटक पटक अहिले चितवन जानुपर्छ बिहानदेखि, चितवनबाट आएर फेरि वीरगन्जतिर जाने अवस्थाहरू पनि छ।
भनेको सरकारको सफलता चाहिँ रविलाई चितवन, यता रूपन्देही, पोखरा लानु नै सफलता हो त।
रविजी मात्र होइन, अरू रविजी जस्ता अरू पनि त्यस्ता, रविजी जस्ता अरू पनि कोही पर्नुभएछ भने हुन्छ, कारवाहीहरू अगाडि बढ्छ। हामीले भर्खरै निकालेको थियौँ नि त, अदालतले उ गरेको छ हाम्रो कोशीका पूर्व मन्त्रीलाई त हाल मन्त्री त हामीले छुटाएको छैन, हामी कुनै दबाब दिएको छैन।
उहाँलाई छुटाउनु भयो तपाईँहरूले भन्नु।
अदालतमा हाम्रो प्रभावै पर्दैन, अदालत त निष्पक्ष छ नि त, कहाँ न्यायपालिका छुट्टै छ नि त, न्यायपालिकाको निर्णय हो, न्यायपालिकाले फेरि मुद्दा चलाउनु भनेको छ होला, हेर्ला, त हामीले कहीँ दबाब दिएको छैन, कसै दबाब पनि दिने छैनौँ हामी।
माने जो आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ पर्सा जिल्लाबाट प्रभु हजरा, उहाँसँग कुराकानी गऱ्यौँ। खास गरी स्थानीय तह निर्वाचनमा नेकपा एमाले ल्याएको मत परिणामको सन्दर्भमा उहाँको विश्लेषण सुन्यौँ र अन्य समसामयिक राजनैतिक विषयमा पनि कुराकानी गऱ्यौँ। भोलिको एबिसी विशेषमा हामी अर्का अतिथि र अर्का फरक विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हाम्रो एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। हस्त नमस्कार।